हेलो एन्ड नमस्ते सबैजनालाई। आज हामी फेरि नयाँ भिडियो लिएर आएका छौँ होइन, नयाँ दिन नयाँ भिडियो। आजको भिडियोमा चाहिँ हामी ग्याल्जेन र वाइफीको के अरे टिकटक त्यसको बारेमा रियाक्सन गर्न गइरहेको छौँ।
टी टिकटक।
कस्तो हुन्छ हेर्दै जाउँ होइन, अब भिडियो हेरौँ। सेन्टी छ भन्दै थियो, जहाँ हेर्दा पनि टिकटकहरूमा यताउता हेर्दा पनि जहाँ पनि सेन्टी सेन्टी मात्र देखिरहेको होइन। अलिअलि कथा हामीसँग नि मेल हुन पुगेछ कुनै कुनै टुक्का यसो सुन्दाखेरि होइन, सबैको आफ्नो कथा हुन्छ नि त, हाम्रो पनि छ त्यस्तै। ल अहिलेलाई चाहिँ भिडियो स्टार्ट गरिदिएको, ल हेरिदिउँ है
धेरै धेरै माया देखाइदिनु होला।
हेरौँ हेरौँ, बजारमा यहाँ मुटु टुटेको फैलिरहेको छ, यसो हेरौँ न।
होइन, हेरिदिउँ कस्तो छ के छ,
सेन्टीवालालाई धेरैलाई कनेक्ट भएछ कि।
यहाँको ब्रेकअप चाहिँ कसरी भएको त?
त्यो यहीँ थाहा हुन्छ कि हेर न।
सब गरौँ।
हाल नि त। पहिला चिया खानु पर्ला तर जाडो भएर।
Ex lover.
Dated for 3 years के लेख्यो यहाँ,
सब गरौँ।
हाल नि त।
आफ्टर 2 इयर्स मिट हो क्या।
त्यस्तै छ।
पहिला चिया खानु पर्ला तर जाडो भएर।
Dated for 3 years, facing each other after 2 years. ओहो, 2 वर्ष पछाडि भेटिरहेछ
5 वर्ष अगाडिको रहेछ।
2 वर्षपछि भेटेको।
है,
म सोध्ने कि तिमी सोध्ने? म सोध्छु है। How did we meet?
PUBG Mobile को थ्रु।
त्यही हो हुन त, अरू त के हो,
पब्जी मोबाइलबाटै हो।
त्यही हो। सोध नि त तिमी।
ए, What's one memory of us that always makes you smile?
खै त्यस्तो छ जस्तो लाग्दैन, याद गऱ्यो भने खै।
2 वर्ष नि भयो।
3 वर्ष भनौँ न।
ए 3 वर्ष।
3 वर्ष।
मलाई युकिलेली सिक्न मन छ भनेको थिएँ नि त, अनि उसले भोलिपल्ट चाहिँ अनि युकिलेली गिफ्ट गर्यो।
यति बेला अनि यसो आफूले पस्तावै राखेन त्यहाँ है, अनि त्यस्तो गरेको केटी नै अलिक मक्ख हुन्छ होइन। केटीहरूले त चाहेको त्यस्तो त्यस्तै कुराहरू हुन्छ नि त। हुन त म यो हामी पनि त्यस्तै हो,
पब्जीबाट हेरेर
त्यस्तै भनिदियो डाइरेक्ट होइन।
मलाई युकिलेली सिक्न मन छ भनेको थिएँ नि त, अनि उसले भोलिपल्ट चाहिँ अनि युकिलेली गिफ्ट गरेको थियो क्या, नभनिकन अरूको मान्छे लाइक डेलिभर
युकिलिली
गिटार सानो गिटार हुन्छ नि, थाहा छैन?
गरिदिएको थियो घरमा।
थाहा त छ, त्यसलाई कसरी भनेको कि?
मलाई त पोखरा जाँदा नि हो मेन त, त्यो भिडियो सुट गर्दाखेरि हो।
युकेलेली
भिडियो सुट हराएको माया सुट गर्दा तिमी त एउटै सुटमा त थिएन,
थियो बिहेको सिनमा थिएन म,
अन्त बेको सिनमा रमाइलो भयो। ठिक छ।
ए
त्यही हो। When did you realize you love me?
अझ
भन नि त। अझैसम्म भएको छैन होला यो त।
खै त्यस्तो रियलाइजेसन त भएको छैन।
बिचरा।
ए तिमीलाई
फर्स्ट टाइम ब्लग खाँदा,
फर्स्ट टाइम के?
ब्लग खाँदा यस्तै थियो।
सेम परेछ त्यहाँ।
पजान नि त।
पहिला बोल्न त बोल्थ्यो हामी है,
ए तैँले कहिले रियलाइज गरिस् नि अनि
ट्याक्कै सेमै हो।
ब्लक खाइसियो।
फर्स्टचोटि फर्स्ट झगडामा छुट्यो भन्दाखेरि त्यति बेला चाहिँ रातभरि सुत्न नसक्दा त्यति बेला रियलाइज भयो।
केटीले चाहिँ भएन भने
सरी।
म्यासेजमा बोल्थ्यो। मैले चाहिँ हावामा यत्तिकै गफ मात्र गरेँ होला सोचेर बोलेको थिएँ म पनि। अनि पछि लाइभ स्ट्रिममा एउटा केटी प्रोफाइल के अरे प्रोफाइल राखेको थियो,
यस्तो छ, त्यो एउटा केटी उसको लाइभ स्ट्रिममा, ए होइन होइन होइन, ए मेरो लाइभ स्ट्रिममा एउटा केटी आयो, अनि त्यसपछि त्यो केटीले चाहिँ "Please don't talk to Gyaljen" हो कि समथिङ के भनेको थियो, I'm his girlfriend भनेको थिएँ।
तिम्रै लाइभ स्ट्रिममा के भने जस्तो
अनि त्यसपछि ए भने, अनि मैले यस्तो ऊ र म बोल्थेँ त्यतिखेर, हामी टकिङ फेजमा थियो।
जस्ट बोल्थ्यो,
अनि त्यसपछि ए यो केटा त छ्या बोका रहेछ, यता पनि बोलेको छ उता पनि पुरा भएको थियो। अनि त्यसपछि
तर त्यस्तो थिएन नि त।
के जसले त्यही भन्ने।
मैले त उसलाई सिधै ब्लक गरिदिएको थियो।
मलाई त तिमी त हावामा बोले जस्तो
तिमीले मलाई के भनेको थियो, अहिलेसम्म एउटा गर्लफ्रेन्ड पनि बनाएको छैन रे। अनि म त ल साँच्चीकै होला सोझो रहेछ भनेको थियो। पछि त अनि कतिवटा गर्लफ्रेन्ड, कतिवटा गर्लफ्रेन्ड।
पछि भने त मैले। कतिवटा रे?
अँ।
दुई तिनवटा थियो होला।
त्यो बेला मैले सबैबाट ब्लक गर्दै थिएँ, मलाई कस्तो चित्त दुख्यो नि त। अनि त्यो बेला चाहिँ I think त्यही होला, रियलाइज भएको होला।
दुईजनालाई।
मलाई चाहिँ अँ।
मलाई पनि।
त्यही।
के दुइटैको भोइस सेन्टी छ त यार।
अब चाहिँ केटीहरूलाई पटाउन ब्लग गर्नु।
How did being with me change or shape who you are today?
Change me?
अहिले तिमी जे छ नि त्यो लाइक मेरो केही असर छ र?
धेरै छ।
के छ भन न त नि।
कस्तो भन्नु, रिस अलिक कम भएको छ पहिलाभन्दा।
तिम्रो त रिस त झन् बढेको होला नि।
त्यही हो, पहिला पहिला धेरै क्लब जान्थेँ, अहिले चाहिँ कम भन्दा नि जानै छोडिसकेँ, मन पर्नै छोडिसकेँ।
Silent boy.
अनि त्यही।
म चाहिँ उसले गर्दा धेरै क्लब जाने भएको थियो। धेरै क्लब जानु भएको थियो, रक्सी खानु भएको थियो।
जुगाडी होला तिमी।
तर तिमीलाई भेट्नुभन्दा अगाडि म क्लब त जान्थेन, रक्सी पनि खासै खान्थेन।
तिमीलाई मैले क्लबमा पनि भेटेँ।
भेटेको हो, तर तिमी भएपछि चाहिँ तिमी सधैँ क्लब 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 भन्थ्यो नि त, अनि त्यसपछि अनि क्लब जान थालेको।
भिटेनको पो यार।
पहिला।
Club club club.
है, होइन बिचरा सम्झिनु।
Is there a song, place or smell that still reminds you of us?
Song त छैन। प्लेस चाहिँ त्यो बौद्धको गल्ली गल्ली, अनि स्मेल चाहिँ अब छ छुट्टै, खैको त्यो त एक्सप्लेनै गर्नु मिल्दैन।
गीत त त्यही हो, हराएको माया। अरू त त्यस्तै हो।
प्लेस।
Sky cafe.
है, त्यसले त चियाइ भइदियो क्या।
मेरो पालि है।
चियाला भएर।
कस्तो त्यो बोल्ने बेला नि यसको कस्तो के हो के हो भयो जस्तो अनुहारहरू देखिरहेको कि त्यो केटाको।
कस्तो अलिक नर्भस
टाइपको कि के हो के हो भयो जस्तो।
भेटेपछि त्यस्तो त नि, हामी नि अब कस्तो एक्समा भेट्यो भने त कस्तो हुन्छ त सोच होइन होइन, कस्तो हुन्छ होला है, यस्तो इमेजिन गर्दा यस्तो भयो भने क्या हाम्रो के हुन्थ्यो होला है?
है।
बढे त रुन्थ्यो होला यार।
कहाँ रुने, रुन्दा रुन्दैन, कस्तो भएको है त्यो पीडाइ, त्यो शब्दै अलिक मधुरो भएर निस्किएको कि त्यहाँ बोल्नै सकेन बिचरा।
पक्कावाला केटी भएर होला नि त यसको।
2 वर्ष 3 वर्ष चलेको अरे त अनि।
मनमा कति हक गरेर बस्नु मन लाग्यो।
Looking back, what do you think we could have done differently?
तिमी भन त अगाडि।
कम्युनिकेसन होइन, अनि त्यसपछि धेरै बोलचाल।
कम्युनिकेसन नै भनौँ न अब।
अनि त्यसपछि त्यति हो। तिम्रो पनि त्यही त होला नि।
कम्युनिकेसन, झुटो नबोलिदिएको भए।
तिमीले?
त्यही हो।
अँ, त्यो नि हो, तिम्रो पालि।
रिग्रेट त हुँदै रहेछ अलिअलि त।
रिग्रेट भइरह्यो होला होइन?
Do you sometimes miss me or
हुँदा के अरे के भन्छ नि, हुँदा कदर गरेन भने गुमाएसी आँसु, रिग्रेट हुन्छ, त्यस्तै हो पश्चाताप।
गुमाएपछि आँसु।
नरौँ नि त अनि।
त्यस्तै त्यस्तै भइरह होला त्यसलाई होइन।
म्याक्सिममलाई हुँदो रहेछ।
Or some aspects of our relationship?
त्यो त अफकोर्स होइन, अलिकति प्रोटेक्टिभ थियो, अनि त्यसपछि जेलस पनि, कहिलेकाहीँ त्यो जेलसी पनि मिस हुन्छ।
जेलस त सबै हुन्छ होला नि होइन?
अनि त्यसपछि त्यति हो।
नेक्स्ट लेभल हो नि।
मैले भन्नु पर्दैन होला। लभिङ, केयरिङ, त्यस्तै।
त्यो ओभर जेलस भन्दा नि ओभर प्रोटेक्टिभ भएको फिल हुँदो रहेछ।
झगडा होइन।
राम्रो एस्पेक्ट भन्यो।
त्यो नि राम्रै थियो। म भन्छु, म सोध्छु ल।
If we met as strangers today, do you think we did still connect?
लाग्दैन।
मलाई लाग्दैन।
फर्स्ट त क्लबमा भेटेको होइन कि कहाँ भेटेको?
तिम्रो पालो।
पब्जीमा होइन?
ए पब्जीमा।
Are you happy with where we are now?
Yes.
यो त नो भन्छ होला।
मैले यस भनेर यस भनेको।
ग खाने केटा हो।
Yes.
ठिक छ।
त्यो केटीले यस भनिदिएको भएर त्यसले नि यस भन्थ्यो होला नि त।
त्यो
त्यो नि हुन सक्छ।
तर यहाँ नो भनेको के हुन्थ्यो होला?
नो भएको भने
कहानीले ट्विस्ट लिन्थ्यो होला नि होइन?
फेरि चल्न सक्थ्यो होला, प्याच हुन सक्थ्यो
सायद।
कोही अरूसँग रिलेसन त दुइटै छैन होला है 2 इयर्समा।
खै के थाहा अब त्यो।
अब हेर्दा जाऊँ न, थाहा हुन्छ कि।
तर त्यहाँ नो भनेको एउटाले है के न के हुन्थ्यो होला सायद है।
नहालिदिइरहेको थियो।
What do you always want me to remember if this was the last time we saw each other?
सुनिदिउँ न।
भन भन।
त्यहाँ कस्तो तितो भएको लास्टमा
लास्ट क्वेसन पनि दिँदै भन भन, अनि म नि भन्छु।
खै मलाई भन्न सकिनँ।
यो त के भएछ, मोहन हुन क्या न क्या।
मुखमा।
म भन्छु ल।
जानेको।
जे थियो त्यो साँचो थियो। अनि त्यसपछि त्यति हो।
धन्यवाद।
शब्दै निस्केन यार।
सधैँ खुसी रहनु अनि त्यही हो, राम्ररी बस्नु, त्यति मात्र होला।
तिमी पनि आफ्नो फ्युचरको अलिकति केयर गर्नु, त्यही हो। फ्यामिलीलाई अलिकति प्राउड बनाउनु, धेरै दुःख नदिनु, धेरै साथी साथी नगर्नु, त्यही हो। कहिले बिहे गर्छ?
खै बिहे त अब आमाले गराइदिए मात्र।
आइया।
क्यों बे ओवर एक्टिंग करता है साला, ओवर एक्टिंग की औलाद।
भयो, तिम्रो क्वेसन छैन?
तिमी चाहिँ कहिले गर्ने?
म त नगर्ने।
चका भने यसले भयो नि।
यो त
भने त सबै त्यही हो।
ठिक गर्यो।
तिमी नभन्नु।
के भने यसले?
आउनुपर्छ तिमी त भने।
के
भयो, तिम्रो क्वेसन छैन?
तिमी चाहिँ कहिले गर्ने?
म त नगर्ने।
त्यो त भने त सबै त्यही हो।
के हिँड्दैन खोजेको ग्याल्जेनलाई है?
तिमी चाहिँ कहिले गर्ने त नि अनि? तिमी
खै आमाले जहिले भन्छ।
भन्नु त हामीले नि कहिले म त गर्दिनँ होला बिहा नै भनेको थियो भन्न त भनेको 2-3 दिनमै।
के भन्थेँ यार है अनि त्यो यार।
भयो, तिम्रो क्वेसन छैन?
तिमी चाहिँ कहिले गर्ने?
म त नगर्ने।
के हो झस्को पऱ्यो त है यता।
होइन होइन, त्यहाँ सुनौँ न राम्रो।
भने त सबै त्यही हो।
के भन्थ्यो नि त?
तिम्रो बिहेमा चाहिँ आउँछु।
हो त्यो भन्दाखेरि
तिमी नभन्नु। आउनुपर्छ तिमी त भने।
तिमी नआउने के नि?
तिमी त आउनु पर्छ अरे के बेहुलीको रूपमा भन्न खोज्यो होला। ठ्याक्क त्यो उसले उस के अरे भन्न सकेन, बयान गर्न सकेन कि फुल्ली तरिकाले, छोटो यताउता भन्यो होला नि। अब कहाँ भन्न सक्छ त नि यार।
मुवन मुवन यो मुवन भएर अझै
कहाँ हुन्छ छोरा मान्छे मन हुन्न कि
हुन्छ
तर भन्न त फेरि खुसी छ भन्दैछ नि त अहिले।
मुभन होला तर एक लेभलको त्यो मेन्टल्ली चाहिँ सधैँ कता न कता आइरहेको छ कि अर्को केटाहरूलाई त कहाँ हुन्छ।
हुनसक्छ।
त्यसो भन्दाखेरि केटीहरू हुन्न भन्ने नि हुन्न, केटीहरू नि मुभ अन नहोला, तर
नरन त अनि होला।
अब रुने खालकै चलिरहेको थिएँ अब।
रिग्रेट भएको भए त अलिकति झुक्न नि पर्ने हो होइन केटा भन्नाले रिग्रेट भयो टाइपले अलिकति भन्ने जस्तो भनिरह नि त। त्यतिखेर नि अघि नै नो भनिदिएको भए पनि केही न केही हुन्थ्यो कि होइन, कहानी अर्कैतिर जान्थ्यो कि।
के थाहा रिलेसनमा छ कि त्यो केटी अनि
त्यो नि अब पछाडिको कुरा त अब कसलाई के थाहा होइन, त्यही पनि एउटा कुरा।
हुन्न रहेछ यस्तो साइलेन्सै हुन्छ, तर एकचोटि छुटेपछि फेरि भेट्दा होला साइलेन्सै जाँदो रहेछ कि मिलाउनु कुरा निक्ल्यो पनि हुन्न कि त्यो।
अगाडि यसरी उसमै राखिदिए त कुरा निस्किन्न झन् क्यामेरामा, अनि कहाँ बयान गर्न सक्छ त नि हरेक कुरा होइन, कतिले हेरिरहेको हुन्छ अनि
कति कुराहरू थियो होला मनमा थियो नि त, अब कहाँ
घाँटीमा अड्क्यो क्या।
अड्क्यो के थाहा मनमा फेरि एउटाले उसले नै एकचोटि भनिदियो हुन्थ्यो फेरि केही फिलिङ्स छ कि भनेर भन्ने दुइटैले एक्सपेक्ट गरेर बसेको कि।
इगो नि हुनसक्छ नि त, त्यसले भन्यो म नि भन्दिनँ भन्ने टाइपको। अब केटीले यस भनिदियो नि त, त्यतैबाट अनि उसले नि सोचेर अब यस भनिदियो कि।
त्यही माथि बिहामा बोलाउँछु आउँछ कि आउन्न भन्दै उसले केटाले चाहिँ अब तिमी नै भन्न खोजेको त्यहाँ, तर पछि कुरा घुमायो कि
हुनसक्छ।
गाह्रो
गाह्रो। लास्ट ठोक्क एउटा कुनै फोटो ल्याउँथेँ
सक्यो त यार।
कुनै कुनै सम्बन्ध
तर कहानी त कस्तो आधा अधुरो भयो जस्तो देखेको है, के हो के हो
के टिकटकहरूमा देखाए अनुसार है, त्यो जुन एक्सपेक्टेसन थियो नि यहाँ त शब्दमा नै अड्किएन कि त्यहाँ धेरै
के हो के भयो यार,
अलि स्याड स्याड भाइब्सहरू आएन, त्यस्तो अलिक स्याड टाइपको।
स्याड के अनुहारले देखाएको छ कि त्यहाँ है दुइटैको त्यो।
म चाहिँ त्यस्तो फिल आएको क्या भित्रबाट कि।
छोटो मिठो के हो के हो भयो कि होइन, आधा अधुरो टाइप राम्रै थियो त होइन, के हो के हो। रिलेसन भन्ने चिज यस्तै हो, कहाँबाट कहाँ पुग्छ कसैलाई थाहा छैन होइन। यस्तो हुँदाखेरि चाहिँ होस् कदर गर्नुपर्छ,
समयमा कदर गर्नुपर्ने रहेछ
गरेन भने यस्तै रिग्रेट हुन्छ, गाह्रो छ नत्र।
है। त्यो हुँदा त अब यो त मेरै त हो नि सधैँ भने जस्तो फिल हुन्छ, पछि गुमाएपछि त विश्वासै लाग्दैन कि मान्छेलाई, साँच्चीकै छैन ऊ लाइफमा भन्ने हुन्छ कि मान्छेलाई।
CR7 होरले नि भनेछ त के अरे वाइफीले त गर्न त डेन्जरै गरेको हो, इफोर्ट डेन्जर गर्थ्यो अरे, अनि केटा चाहिँ ग्याल्जेन चाहिँ के अरे रिसाउने होइन, साथी साथी भनेर हिँड्ने उता उता गर्थ्यो अरे कि, टाइम खासै नदिने त्यस्तै त्यस्तै भन्नुभएको थियो कि नि। त्यस्तै कुराले अब केटीहरू त्यही त होइन, टाइम दिनु पऱ्यो
कसैले टाइम दिएर करियरमा फोकस नगरेर छोड्छ, कसैले करियरमा फोकस गरेर टाइम नदिएर छोड्छ, ब्यालेन्स बनाउन सकेन भने कहिले
गाह्रो छ, गाह्रो छ।
होइन। अब के भन्ने होइन, रिलेसन भन्ने चिज के हो के हो बुझ्न गाह्रो छ,
नहुँदा मन अधुरो भएपछि मुहार मधुरो के के भन्थे।
खतरनाक छ
त्यही हो, हुँदा कदर गर्न सिकौँ। तर जसले नि थाहा हुन्छ कि दिमागमा त थाहा हुन्छ कदर गर्नुपर्छ भनेर, त्यति बेला के हुन्छ हुन्छ राम्रै गर्छु भन्दा पनि नराम्रै हुँदै गइन्छ कि दुइटैबाट।
है समयमा होइन, त्यही के हुन्छ हुन्छ।
समयमा कि नचाहँदा नचाहँदै अब त आज त राम्रो गर्छु भन्दाखेरि नि के के कारणले त्यो नराम्रै भएर त्यो छुट्नै लेखेको जस्तो कि सँगै हुँदाखेरि नि केही न केही रिजनले आफूले के सोच्दाखेरि नि के के भएर सँगै भएको हुन्छ नि सुरुमा, त्यस्तै छुट्दाखेरि नि नचाहँदा नचाहँदै रिजनहरू बनेर छुट्दो रहेछ कि।
बोलाउनु त तिमी नि, अनि के हो त नि,
के भन्छ नि मलाई थाहा छैन खासै।
ऊ त बिचरा गहिरो जखम छ मनमा, अनि त्यहाँ आयो होला नरौ त्यहाँ एकछिन उता उता छेउमा गएर रोएर आऊ त।
टोइलेट जाऊ है, टोइलेट छ त्यहाँ। यस्तै हो रिलेसन भन्ने के हो के हो थाहा छैन कसलाई नि, केही भन्दिनँ म त।
सिङ्गल बस्नु होला कृपया हो क्या। त्यसो चाहिँ भन्दैन है म।
कसैको फेरि दुइटैले डेन्जर चाहन्छ, चाहँदा चाहँदै पनि के बिग्रिन्छ बिग्रिन्छ च्वाट्टै छोडिदिन्छ कि अब पछि हुन खोज्दा नि हुँदै हुन्न, कसैको फेरि वान साइडै भइदिन्छ।
के भन्ने, मनमा धेरै कुरा छ होइन, तर भनेर साध्य छैन होइन।
भनेर चाहिँ
भनेर अब भन्यो भने नि फेरि घरि के घरि के शब्द निस्किन्छ, फेरि माथि तल भइदियो भने नराम्रो मात्र हुन पुग्छ होइन। कति छ कति छैन कुराहरू त होइन, के भनिराख्ने होइन, त्यस्तै हो।
सबैको एउटा न एउटा सब।
मनको समुद्र हो क्या, गहिराइहरू डुब्नुपर्छ हो क्या,
Silence is better than unnecessary drama.
तर एउटा रिलेसनसिपमा चाहिँ मेन झगडा हुने त्यस्तो सिचुएसनमा साइलेन्स ट्रिटमेन्ट चाहिँ दिनुहुन्न रहेछ कि। साइलेन्स ट्रिटमेन्टले धेरै कुरा रिलेसन टुटाएको रहेछ कि।
कम्युनिकेसन गर्नुपर्छ भन्छ कि होइन।
झ्याप्प अब रिस उठ्छ त्यति बेला बोल्नै मन लाग्दैन होइन। अब केटीहरू त बोल्छ, केटाहरूले त बोल्न मन लाग्दैन कि। रिस उठ्दा
मेरो पनि बानी त त्यही हो,
बोलेपछि केटाहरूले के के नराम्रो हुन्छ, बरु एकछिन आफूलाई ग्याप लिएर रेस्ट लिएको हुन्छ नि त केटाहरूले। त्यस्तो बेलामा फेरि साइलेन्ट ट्रिटमेन्ट भएर उसको फिलिङ्स गयो मऱ्यो, के के भयो भन्ने केटीहरूले सोधिदिएको हुन्छ केटाहरूलाई। केटाहरू बिचरा अब त्यस्तो सोचेको नि हुन्न, एकछिन रेस्ट लिन्छु, माइन्ड कुल गर्छु, बोल्छु भन्ने हुन्छ। त्यति बेलासम्म कहाँ पुगिसक्छ, ओभर थिङ्किङले उहाँ रिलेसनै चैट हुन लगाइसकेको हुन्छ। पछि आएर बनाउँछु भन्दा भन्दै रिलेसन दुईतिर स्वाहा। त्यही हो, अब के भन्ने, अब त्यही हो, नभेटेको भए ठिकै हुन्थ्यो भन्ने त्यही हो।
के भन्ने त अब उनीहरूलाई है।
गीत नै हालिदिने क्या।
आया।
छुट्टिहाल्यो कि त होइन उनीहरू नि, नत्र भए त अब
होइन जे होस् दुईजना खुसी छ होइन भन, दुईजना खुसी छ, त्यही ठिक, त्यहीमा सन्तुष्टि गरौँ हामी नि होइन। के गर्ने
अब त्यो भेट्नको लागि नि रिजन हुँदा हुँदा हुँदै भेटिएको, छुट्नको लागि नि रिजन आफै बन्दै बन्दै गएर छुट्ने हो, त्यतिमै सिद्धियो दुईजनै। त्यो लास्टमा
जे होस् अब जिन्दगीमा एकअर्का जति नै अब टाढो भए पनि एकअर्का खुसी भएर बसोस्, त्यही हो।
खुसी भयो। अब त्यो लास्टमा तिमी सधैँ खुसी हुनु, आफ्नो ख्याल राख्नु, तिमी जोसँग जता भए नि खुसी हुनु भन्ने त्यही
दुईजनाको कहानी र कुराहरू सुन्दाखेरि चाहिँ जे होस् फेरि भए हुन्थ्यो टाइपको चाहिँ रहेछ।
कुरा। कता कता मनमा चाहिँ दुइटाको यसो हेर्दा चाहिँ छ कि त्यहाँ कुछ चाहिँ मनमा के थाहा हुन्छ।
छ जस्तो चाहिँ छ, तर खै अब के थाहा हामीलाई नि होइन। अब यसो हेरेर भनेको हामीले नि अब जे नि देखाअनुसार त बोल्न पाइहाल्यो, उनीहरूको मनको कुरा अब के छ कसलाई थाहा हुन्छ र होइन, हामी भित्र छिरेर हेरेको छैन, त्यस्तै हो के भन्ने।
छैन।
हस् त ल, आजलाई यति नै, धन्यवाद होइन।
ल।
अब धेरै बोलेर पनि साध्य छैन,
लाइक सब्सक्राइब कमेन्ट या
धेरै बोल्यो भने फेरि के के बोलिन्छ बोलिन्छ, नबोल्नै जाति होइन।
त्यही हो, त्यही हो। अब साँच्चीकै माया गर्छ भने समयमै कदर गरौँ भन्ने थाहा त हुन्छ दिमागमा, एक्सनमा हुँदै हुन्न, त्यही भएर नै जान्छ। कदर गर्नुपर्छ, रिसाउनु हुन्न, साइलेन्ट ट्रिटमेन्ट हुन्न, आगो भए पानी हुनुपर्छ भन्ने सब दिमागमा हुन्छ, दिमागमा हुन्छ।
लामो आएको
त्यहाँ अगाडि हुँदाखेरि रिसले के हुन्छ हुन्छ, कहाँबाट नचाहँदा नचाहँदै बिग्रिन्छ बिग्रिन्छ, अनि छुट्ने कुरा छुटेरै छाड्छ।
गाह्रो गाह्रो। ल हस् त, धन्यवाद यति नै आजको लागि होइन। माया देखाइदिनु होला सबैजनालाई, त्यही भन्न चाहन्छु। ल like share and subscribe,
Keep tuning guys.
Keep tuning आफ्नो।
keep tuning, यति नै। ल हस् त, धन्यवाद। हामीले चाहिँ बोल्यो अब त्यो कतै केही भएछ भने नराम्रो पुग्न गएमा क्षमा प्राप्ति छौँ त्यसको लागि होइन। मनैदेखि अब के के बोलिन्छ बोलिन्छ थाहै हुन्न है, त्यही भएर धेरै बोल्नु नि हुन्न भन्छ। अब के भन्ने, यस्तै हो, बोल्न मन लागिहाल्छ कुरा देखेपछि होइन।
अब सेन्टी रियाक्सन थियो, आफूलाई पनि टच भएकै कुरा हो, अलि लामै गयो क्या, सेन्टी सेन्टी नै भयो यसको लागि।
ल यतिको लागि आजको लागि धन्यवाद। ल हस् त, नमस्ते।
ल बाई बाई।
आज के लिए फिलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूं, लेकिन उम्मीद पर दुनिया कायम है। दिल दुखा है लेकिन टूटा तो नहीं है और उम्मीद का दामन छूटा तो नहीं है।